जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
नमस्कार, मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र राधिका ओझाका साथमा कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथमा म विमला राई। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा facebook.com/radionepalमा अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना अभिवृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा ज्ञान मञ्च, आगामी साताको मौसम पूर्वानुमान, कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागी बनाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफका लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
के तपाई किसान हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञान मञ्च।
आजको ज्ञान मञ्चमा मेघ गर्जन, चट्याङ्गिया आदि बेहेरी थन्डरस्टर्मको प्रक्रिया, असर र यसबाट हुने क्षति न्यूनीकरणका उपायहरूको बारेमा चर्चा गरिनेछ। मेघ गर्जन, चट्याङ्गिया आदि बेहेरी र यसको प्रक्रिया के हो त? मेघ गर्जन, चट्याङ्गिया आदि बेहेरी थन्डरस्टर्म संवहन मेघ प्रणाली कन्भेक्टिभ सिस्टमको कारण हुने गर्दछ। यस प्रणालीले मेघ गर्जन तथा चट्याङ साथै तीव्र हावाहुरी, भारी वर्षा, असिना पार्ने गर्दछ। जाडो यामपछि तापक्रम बढ्दै जाँदा सतहको हावा तातो हुन्छ। तातो हावाको घनत्व उपल्लो वायुमण्डलको चिसो हावाको भन्दा कम हुन्छ। त्यसैले तातो हावा माथि बढ्दछ र चिसो हावा तल झर्छ, जसलाई वायुमण्डलीय संवहन भनिन्छ।
यस अनुसार बन्ने कमजोर बादललाई क्युमुलस बादल र सबैभन्दा शक्तिशाली बादललाई क्युमुलोनिम्बस बादल भनिन्छ र यस बादलीय प्रणालीलाई संवहन मेघ प्रणाली भनिन्छ। क्युमुलोनिम्बस बादलबाट बनेको संवहन मेघ प्रणालीको कारण हुने आँधी नै मेघ गर्जन चट्याङ्गी आँधीबेहरी हो।
मेघ गर्जन चट्याङ्गीय आँधीबेरी बन्नको लागि आवश्यक तीन शर्त के के हुन् त? जस्तै एकमा जल वाष्पयुक्त हावा अथवा मोइस्चर, दुईमा पर्याप्त अस्थिरता अथवा इन्स्टेबिलिटी, तीनमा सतहमा तातो हावा अथवा सर्फेस हिटिङ। यसका साथै वायुमण्डलमा वायु अपरूपण अथवा विन्ड सियर पनि भयो भने यो आँधीबेरी अझ शक्तिशाली र लामो अवधिको हुन्छ।
मेघ गर्जन चट्याङ्गी आँधीबेहरी पूर्वानुमान गर्नका लागि के कस्ता प्रविधिहरू प्रयोग गरिँदै आएको छ त? मौसमी मोडलको आधारमा यस आँधीबेहरीको प्रारम्भिक आकलन केही दिन अघि गर्न सके तापनि स्थान, समय र शक्तिको यकिन गर्न निकै गाह्रो हुन्छ। यसको अवस्था विकसित हुने आकलन करिब 1 देखि 2 घण्टा अघिसम्म गर्न सकिने हुन्छ, जसलाई नाउकास्टिङ भन्ने गरिन्छ। नाउकास्टिङ भनेको विभिन्न मौसम मापन उपकरणहरूले यस आँधीलाई अवलोकन गरिसकेपछि यसको हालको अवस्थाको आधारमा अनुमानित अवस्था स्थानान्तरणको आकलन गर्ने प्रविधि हो। नाउकास्टिङमा प्रयोग हुने उपकरणहरूमा मौसम स्वचालित केन्द्रहरू, राडर, सेटेलाइट इमेज, चट्याङ मापन केन्द्र तथा मौसम क्यामेरा पर्दछ। तर पनि यस आँधीबेहरीको निश्चित स्थान र समय भने यकिन गर्न सकिने प्रविधि विश्वमा छैन। मेघ गर्जन चट्याङ्गी आँधीबेहरीका असरहरू र बच्ने उपायहरू के के हुन् त? नेपालमा मनसुन सुरु हुनुभन्दा अगाडि मार्च, अप्रिल र मे महिनाको समय अर्थात् प्री मनसुनको समयमा स्थानीय रूपमा विकसित हुने छोटो अवधिको मौसमी प्रणाली सक्रिय भई अपराह्नपछि बदली भई हावाहुरी, मेघ गर्जन, चट्याङ, असिना पानी सहित छोटो समयको वर्षा हुने जस्ता मौसमी गतिविधिहरू देखा पर्छन्।
अहिले यो मौसम सुरु भइसकेको हुँदा यस्तो मौसममा मेघ गर्जन, चट्याङ, हावाहुरी, असिना पानीबाट हुन सक्ने क्षतिबाट जोगिन विभिन्न उपायहरू अपनाउन मौसम पूर्वानुमान महाशाखा सबैमा अनुरोध गर्दछ। हावाहुरीका कारण आगलागी हुन सक्ने भएकोले जंगलमा अनावश्यक रूपमा सलाई तथा आगो नबालौं। त्यसैगरी आगोसँग लापरवाही नगरौं। घर तथा वन जंगलमा आगो बालेपछि यकिनका साथ निभाएर मात्र छोड्ने गरौं। खण्डवृष्टि र भारी तहरो वर्षाको समय भएकोले हाम्रो घर आँगन, टोल तथा बाटोघाटोको ढल निकासा बन्द भएमा पानी जमेर यातायात तथा आवत जावतमा असहजता तथा नोक्सान हुन सक्छ। त्यसैले ओडा तथा नगरपालिकाहरूले र सर्वसाधारणले बेलैमा ढल निकासा खोली खराब मौसमबाट हुने क्षति कम गरौं। चर्को हावाहुरी, मेघ गर्जन, चट्याङ भइरहेको बेला सकेसम्म घरभित्रै बस्ने, घरभित्र बस्दा सकेसम्म विद्युतीय सामग्री नचलाउने, विद्युत प्रसार हुन सक्ने सरसामान नछुने। यदि घर बाहिर भएमा सकेसम्म चाँडो कुनै भवनमा ओत खोज्नुहोस्। विद्युतको सामान र विद्युतीय सामानहरूबाट जस्तै छाता, मोटरसाइकल, साइकल, तारबार, खम्बाहरूबाट टाढै रहनुहोस्। रुख, खम्बा वा धातुका सामानहरू नभएको खुल्ला ठाउँमा भुइँतर्फ फर्केर हातलाई घुँडामा राखेर टाउको त्यसको बीचमा राखेर बस्नुहोस्। जमिनलाई सकेसम्म थोरै छुनुहोस्, भुइँमा सुत्नु भने हुँदैन र सम्भव भए कारभित्र बस्नुहोस्। रुखको मुनि कहिल्यै ओत नलिनुहोस्। यस्तो मौसममा भेडा बाख्रा गाई चरण नगर्ने, चरण गर्दा आँधी आएमा रुख मुनि ओत नलाग्ने। अहिले नै भवन तथा घर टहरा गोठहरूमा चट्याङ सुरक्षा संयन्त्र जडान गर्ने। मौसमी जानकारीमा अद्यावधिक रहनुहोस्। मौसम पूर्व अनुमान महाशाखाको मौसमको पूर्व अनुमानलाई महत्त्वका साथ हेरेर सोही अनुसार आफ्ना कार्यहरू अगाडि बढाउनुहोस्।
जल तथा मौसम विज्ञान विभाग आफूसँग भएका प्रविधिहरूको राम्ररी व्यवस्थापन गर्दै तथा नयाँ प्रविधिहरू थप गर्दै सम्पूर्ण सरकारवालाहरूको माग अनुसारको सेवा प्रदान गर्नको लागि भने प्रयासरत रहेको छ। मौसम सम्बन्धी तपाईको जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
अब लागौं आगामी हप्ताको मौसमको पूर्व अनुमानतर्फ।
साताको सुरुमा र मध्यतिर पश्चिमी वायुको प्रभावसँगै स्थानीय वायुको समेत सक्रियताका कारण देशभर आंशिकदेखि सामान्य बदली रही देशका उच्च पहाडी तथा हिमाली भेगहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने पहाडी तथा तराई भेगका केही स्थानहरूमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। यसरी साताको सुरु र मध्यतिरको बदली र हल्का वर्षासँगै दिउँसोको तापक्रममा समेत केही कमी आउने पूर्वानुमान रहेको छ। तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाफ प्रतियोगिताको प्रसंग। यसपालि हामीलाई इमेल र मोबाइलमा म्यासेज मार्फत जवाफ प्राप्त भएको छ। मौसम सम्बन्धी प्रश्न र उत्तर। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी। गत हप्ताको प्रश्न थियो, छोटो दूरीमा पनि मौसमको ठूलो विविधता कुन सिजनमा हुने गर्दछ? यसको सही उत्तर हो प्री मनसुन। यसको सही उत्तर पठाउनेहरू मध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ केदार कोइराला। पुरस्कृत हुन सफल हुनुभएकोमा केदार कोइरालाजी तपाईलाई धेरै धेरै बधाई छ। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज कार्ड पाउनुहुनेछ। पुरस्कारको लागि 9847 34 54 76 मा सम्पर्क गर्नुहोला। जवाफ पठाउने मध्ये धेरैजनाले आफ्नो थर, ठेगाना र मोबाइल नम्बर लेख्न भुल्नु भएको छ। साथै जवाफसँगै आफ्नो मोबाइल नम्बर पनि लेखी पठाउनुहोला। अब यस हप्ताको प्रश्न। यस हप्ताको लागि प्रश्न रहेको छ, मेघ गर्जन चट्याङ्गिए आँधी बेहेरी अर्थात् थन्डरस्टर्म बन्नको लागि आवश्यक 3 शर्तहरू के के हुन्? यस प्रश्नको उत्तर लेखी 9847 34 54 76 मोबाइल नम्बरमा म्यासेज पठाउनुहोला। त्यसैगरी यसको जवाफ यहाँहरूले पत्रचार गरेर अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। इमेलमा पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नुपर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गरिनेछ। श्रोता, तपाईलाई मौसम सम्बन्धी कुनै सल्लाह, सुझाव वा जानकारी लिनुपर्ने भए mfddhm@gmail.com मा इमेल गर्न वा सम्पर्क गर्न सक्नुहुनेछ।
श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छ भने दिन नभुल्नुहोला। पत्राचारको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरे, प्राविधिक मित्र पुष्परत्न बज्राचार्य, सहकर्मी रुक्मिणी पोखरेलका साथ म विमला राई पनि बिदा हुन्छु। नमस्कार।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ। मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्,
खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्। जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्। जाडो गर्मी घाम पानी हुन्छ लुकामारी, हावाहुरी शीतलहर असिना र झरी। मौसम हेरी काम गरे जीवनको रक्षा
गर्न सकिन्छ हामीले सम्पत्ति सुरक्षा। मौसम हेरी काम गरे जीवनको रक्षा
गर्न सकिन्छ हामीले सम्पत्ति सुरक्षा। रेडियो टिभी पत्रिका र फेसबुक ट्विटरमा मौसमको खबर अब सबको घर घरमा। हेर्ने गर्नुस् विभागको वेबसाइटमा पनि, दिनका दिन आउने गर्छ मौसम बुलेटिन।
हेर्ने गर्नुस् विभागको वेबसाइटमा पनि, दिनका दिन आउने गर्छ मौसम बुलेटिन।
चौतारीमा बस्दा पनि मौसम कुराकानी, आजैबाट सुरु गरौँ मौसम हेर्ने बानी। मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्, खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्। मौसम